कार सुन्नुहोस् न, केबल कार बनाउनु पर्छ भनेर तपाईँहरू दृढ रूपमा लागिरहँदाखेरि त्यहाँ जुन झडप भएका छन्, त्यहाँ मानवीय क्षति जुन पुगेको छ नि, त्यसको जिम्मेवारी सरकारले लिनु पर्दैन?
छिमा तपाईँको नि काँडालाई समायो भने यहाँ सुन्नु, यहाँ सुन्नु, हवस् तपाईँलाई
तपाईँ आन्दोलनरत, सुन्नुहोस् न, आन्दोलनरत सङ्घ सङ्गठन जसले नो केबल कार भनेर हिँडिरहेका छन् उनीहरूसँग सहमति गर्नु पर्दैन, सहमति गर्नु पर्दैन, सम्झौता गर्नु पर्दैन, बैठक बस्नु पर्दैन।
यो मेरो कुरो यहाँ सुन्नु। अर्को कुरो सरकारले सहमति गर्न बोलाउँदा नआउने, यहाँ सुन्नु, मेरो कुरो यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, सरकारले बोलाएको छ, वार्तामा बोलाउँदा उहाँहरू नो केबल कारहरू नआउने पक्षका मानिसहरू, र अनि त्यहाँ जुन किसिमको विकास हुँदैछ, मैले अघि भने त्यहाँ चाहिँ धर्म भनौँ न, त्यो धार्मिक स्थल हो, त्यो ऐतिहासिक स्थल हो, त्यहाँ चाहिँ दर्शालुहरूलाई भक्तजनहरूलाई सुविधा दिनको लागि होइन, त्यहाँ चाहिँ जुन किसिमले
पेलेर ठेलेर एउटा व्यापारीलाई पोस्नको लागि पेलेर ठेलेर जान मिल्छ भन्ने आरोप आएको छ। अनि?
म एउटा चिज राखौँ, म एउटा चिज राखौँ, म एउटा चिज राखौँ,
केबल कार बन्दैछ त्यो विषयमा नबनाउनु उहाँहरूका जस्ता पार्टीहरूदेखि लिएर सारा यो धर्मको विरोधीहरू, जातीय द्वन्द्व फैलाउनेहरू होइन, यी परिचालित पात्रहरू त्यहाँ गएका छन्।
एउटा चिज भनौँ, एउटा चिज भनौँ।